नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन एचडी। दर्शकवृन्द, महिला भन्ने बित्तिकै या नारी भन्ने बित्तिकै हामी यस्तो पात्रलाई मान्छौँ जसलाई हामी धरती पनि भन्छौँ, किनभने महिलाहरूमा धेरै सहन सक्ने शक्ति हुन्छ र महिलाले खालि घर परिवार मात्र नभएर समाजको लागि र स्पेसल्ली आफ्नो करियर हुँदै समाज र देशको लागि पनि ठुलो योगदान पुर्याउँदै आइरहेका धेरै इतिहासहरू छन्। र अझ स्पेसल्ली जुन महिलाहरू आफ्नो करियर सँगसँगै आफ्नो परिवारलाई पनि अगाडि बढाउन जुन एउटा च्यालेन्ज हुन्छ, त्यो च्यालेन्जलाई स्वीकारेर पनि ती महिलाहरूले चाहिँ आफ्नो परिवार आफ्नो करियरलाई प्यारलल ढङ्गबाट अगाडि बढाइरहेका हुन्छन्। आज हामी चिया गफमा एक त्यस्ता महिलासँग कुराकानी गर्न गइरहेका छौँ जसले सानो उमेरदेखि नै राजनीतिमा हात हाल्नुभयो र वैवाहिक सम्बन्ध पश्चात पनि झन् अझ तेज रूपमा चाहिँ उहाँ राजनीतिमा अग्रसर हुनुभयो र विवाह भएको केही समय पछाडि आफ्नो श्रीमान गुमाइसके पछाडि पनि उहाँले आफ्नो कर्म र आफ्नो धर्मलाई छोड्नु भएन। आफ्नो साना साना बच्चाहरूलाई हुर्काउँदै र राजनीतिमा एउटा अब्बल नारी भएर उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। आज उहाँको सङ्घर्ष र सफलताका कुराकानीहरू हामी चिया गफमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सो कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ती महान नारी गोकर्णेश्वर नगरपालिकाकी उपमेयर साननानी लामाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
ओके, चिया पनि पिउँ है त।
हजुर,
ओके, आरामै हुनुहुन्छ हजुर?
आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ
व्यस्त त व्यस्तै छ,
है? व्यस्तै हुनुहुन्छ।
व्यस्तै छ।
आज साननानीज्यूको राजनीतिक करियर पनि हामी बुझ्नेछौँ, तर कुरा चाहिँ मलाई कहाँदेखि कोट्याउनु मन लाग्यो भने तपाईँको बाल्यकाल कस्तो थियो?
हजुर,
तपाईँ सानैदेखि राजनैतिक भनौँ न माहौलमा हुर्किनु भयो कि कस्तो खालको पारिवारिक वातावरण थियो?
जस्तो सानो उमेरको कुरा गर्दा चाहिँ अब हामी त ग्रामीण भेगमा जन्मेको हो नि, जिल्ला चाहिँ काठमाडौँ जिल्लै हो।
हजुर,
हामी अहिले जुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 पर्छ, पहिला थानकोट पञ्चायत थियो हामी जन्मिने बेला, थानकोट पञ्चायत वडा नम्बर 1 मा जन्मिएको।
पञ्चायतकालमा
अब हामी तामाङ समुदाय, त्यही माथि ग्रामीण भेगमा जन्मिएको होइन। हाम्रो बाल्यकाल चाहिँ अब जस्तो स्कुल सँगसँगै घाँस दाउरामा पनि हाम्रो बाल्यकाल चाहिँ बित्यो।
बित्यो।
अब घरमा पशुहरू पालेपछि, बाख्रा गाईहरू पालेपछि अब हामी चाहिँ अब छोरी भएकै कारणले, जस्तो छोरी भएकै कारणले चाहिँ केही न केही कामहरू त गर्नुपर्छ भन्ने आमाको संस्कार, छोरीले सबै काम सिक्नुपर्छ भन्ने संस्कार सँगसँगै हामी स्कुले जीवन सँगसँगै पनि घाँस दाउरा मेलापातमा चाहिँ हामीले बाल्यकाल चाहिँ बितायौँ।
त्यसरी बिताउनु भयो।
हजुर,
अब राजनीतिकको कुरा गर्दाखेरि तपाईँलाई कसरी चाहिँ तपाईँ इन्फ्लुएन्स हुनुभयो, कोबाट त्यसरी प्रभावित हुनुभयो?
जस्तो राजनीतिकै कुरा गर्दा चाहिँ मेरो चाहिँ माइतमा पहिलादेखि मामाहरू राजनीति गर्नुहुन्थ्यो र उहाँहरूको कुराहरू, उहाँहरूसँग बस्दाखेरि उहाँहरूले गरेको कुराहरूले चाहिँ मलाई एकदम इन्टरफेयर गर्थ्यो र राजनीति भनेको चाहिँ गर्नुपर्ने रहेछ, राजनीति यस्तो हुँदो रहेछ भन्ने कुरा हुन्थ्यो। र अनि मामाहरूले पनि मलाई अलिकता म चाहिँ जहाँ पनि बोल्ने र म झुटो नबोल्ने, म बच्चादेखि म झुटो बोल्दिनँ, सत्य बोल्ने भएको भएर मामाहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो र मामाहरूले चाहिँ केही गर्न सक्छ, केही गर्ने चाहिँ उसँग हिम्मत छ भनेर मामाहरूले पनि मलाई धेरै कुरामा चाहिँ अगाडि बढ सपोर्ट गर्नुभयो मामाहरूले।
सपोर्ट गर्नुभयो। ओके।
हजुर, अनि त्यही भएर अनि
अनि कुनै नेताहरूबाट तपाईँ प्रभावित हुनुभयो त?
हजुर भयो। जस्तो मेरो चाहिँ 43 सालमा बिहे भयो। बिहे भएर चाहिँ म जोरपाटी गाविस, त्यतिखेर वडा नम्बर, त्यतिखेर म बिहे गर्दा जोरपाटी पञ्चायतै थियो अझ, पछि जोरपाटी गाविस भयो वडा नम्बर 7 मा।
ओके, पञ्चायतमै थियो है?
त्यहाँ बिहे गरेर आइसकेपछि अनि अलिकता राजनीतिमा अलिकता सँगै साथी जस्तो, जुन अब साइनाले देवर पनि पर्नुहुन्छ हाम्रो कृष्ण राई, उहाँ चाहिँ विद्यार्थी जीवनमा उहाँ चाहिँ म बिहा गर्ने बेलामा उहाँ एसएलसी 10 मा पढ्दै हुनुहुन्थ्यो।
ओहो,
अनि उहाँ चाहिँ एकदमै राजनीतिमा अग्रसर र उहाँले चाहिँ अनि मलाई चाहिँ अब म जोसँग पनि बोल्ने, म अलिकता जे होस् अब त्यो ठाउँमा चाहिँ अलिकता पढे लेखेको नि भनौँ न होइन, अलिकता पढेको, अनि म जोसँग नि बोलेँ उहाँले चाहिँ भाउजू राजनीति गर्नुपर्छ, राजनीतिमा अगाडि बढ्नुपर्छ, तपाईँले चाहिँ यो ठाउँमा राजनीति गरेर केही न केही एउटा चाहिँ बनेर देखाउनुपर्छ है भन्नुहुन्थ्यो कि उहाँले मलाई। अनि हुन्छ भन्थेँ।
भनेपछि कृष्ण राईजी पनि तपाईँको सानैदेखि भनौँ न सँगसँगै।
हजुर, सानैदेखि हजुर। अनि त्यो भएपछि नि उहाँले चाहिँ राजनीतिक कुराहरू चाहिँ यस्तो किताबहरू दिनुहुन्थ्यो, यो मार्क्सवाद लेनिनवाद, जस्तै हामी त कम्युनिस्ट धाराको राजनीति भयो नि त, अनि उहाँले यो पढ्नुहोस् ल, यो अध्ययन गर्नुहोस् है भन्नुहुन्थ्यो उहाँले। अनि त्यो दियो सँगसँगै अनि उहाँले चाहिँ त्यो त्यसरी उहाँ सँगसँगै अगाडि बढ्ने कुरामा हुँदाहुँदै अनि जे अब 46 सालमा चाहिँ जनआन्दोलन भयो। आन्दोलन भएपछि त राजा ढालेर प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि अनि अब हामी यसरी लाग्नुपर्छ, हामी यसरी र्याली जुलुसहरूमा हिँड्नुपर्छ भनेर उहाँले नै हामीलाई सक्रिय बनाउनु भयो क्या। अनि त्यो सँगसँगै हिँड्दाखेरि चाहिँ अनि अब जस्तो हाम्रो जुन जननेता मदन भण्डारी, उहाँको धेरै कुराहरू सुन्ने, उहाँको भाषण सुन्ने अवसर पायौँ नि त हामीले त। अनि त्यो अवसर पाइसकेपछि ओहो कम्युनिस्ट धारणाको राजनीति राम्रो रहेछ है, हामीले चाहिँ कम्युनिस्टको विचारको राजनीति गर्ने कम्युनिस्ट पार्टीमा लाग्नु पर्दो रहेछ है भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीले कम्युनिस्ट पार्टी भएर कम्युनिस्टमा सङ्गठित हुँदै अगाडि बढ्यौँ।
भने पछाडि जननेता मदन भण्डारीबाट चाहिँ एकदमै प्रभावित हुनुभयो।
भण्डारी हजुर एकदम प्रभावित भयो।
तपाईँले यसरी नै नजिक बसेर स्वर्गीय मदन भण्डारीज्यूसँग चाहिँ कुराकानी गर्ने मौका पाउनुभयो कि भएन?
होइन, यसरी नजिक बसेर त हामीले कुरा गर्ने मौका पाएनौँ। अब त्यतिखेर त हामी त भर्खर तलको सानो नेता भयो होइन।
आहा।
जस्तो उहाँको चाहिँ अब जस्तो आमसभाहरूमा जनसभाहरूमा उहाँको भाषण सुन्ने अवसर पायौँ, उहाँले बोलेको कुरा सुन्ने अवसर पायौँ। र जस्तो बैठकहरू हुने बेलामा पनि हामी त्यो बैठकमा भाग लिन नपाए पनि हामी नजिक जान चाहिँ पाउँथ्यौँ। अनि त्यतिखेर चाहिँ हामीले यसो कुराहरू सुन्ने अवसर पायौँ र अनि त्यो सँगसँगै चाहिँ उहाँको चाहिँ एकदमै बोली, उहाँको विचारले चाहिँ एकदम प्रभावित बनायौँ र हामी चाहिँ अनि
कुनै कुरा जस्तो हजुरलाई याद छ स्वर्गीय मदन भण्डारीले बोलेका कुराहरूमा चाहिँ त्यो कुराले चाहिँ मलाई एकदमै मनमा छुयो र म चाहिँ कम्युनिस्ट धाराको भएँ अथवा त्यो विचारलाई मैले फलो गरेँ भन्ने कुनै कुराहरू त्यस्तो याद छ?
हजुर हजुर जस्तो उहाँको एउटा कुरा के चाहिँ याद छ भने उहाँले चाहिँ जस्तो गरिब सर्वहाराहरूलाई चाहिँ होइन अगाडि बढाउनुपर्छ, सधैँ गरिबलाई गरिब हुन दिन हुँदैन, उहाँहरूको नि अधिकारहरू लिएर उहाँहरूलाई पनि गर्नुपर्ने साथ सहयोग गरेर उहाँहरूलाई अगाडि बढाउनुपर्छ। र हामी राजनीति गर्ने मान्छेले चाहिँ राजनीतिमा चाहिँ कहिले पनि थकाइ हुँदैन है, राजनीति गर्ने मान्छेले थकाइ भनेर भन्न पाउनुहुन्न भनेर उहाँले चाहिँ कुरा गर्नुहुन्थ्यो। अनि त्यो कुराले चाहिँ एकदम प्रभावित पारेर साँच्चै हो, हामी त जनताको केही सेवा गरेर हिँड्छु भन्ने मान्छेले त हामीलाई थकाइ लाग्यो, हामीले कामले भ्याएन भने त हामीले भन्नु नमिल्ने होला भन्ने त्यो विचार लिँदै अगाडि बढेर यहाँसम्म आइपुग्यौँ आज।
ओके, अब तपाईँले भन्नुभयो कि जब तपाईँ 43 सालमा विवाह गरेर यता थानकोट चन्द्रगिरीबाट चाहिँ जोरपाटी आउनु भए पछाडि तपाईँको राजनीतिक करियर अझ बढी स्ट्रङली अगाडि बढ्यो।
हजुर, चन्द्रगिरीबाट हजुर अझ बढी इष्ट। हजुर
भने पछाडि तपाईँलाई राजनीतिमा अगाडि बढाउन तपाईँको श्रीमानको कतिको ठुलो हात थियो?
होइन, उहाँको त ठुलो हात थियो। जस्तो उहाँले चाहिँ मलाई अब जस्तो कार्यक्रमहरू जाने बेलामा, बैठकहरूमा जाने बेलामा चाहिँ उहाँले जाऊ तिमी जाऊ, तिमीले गर्न सक्छ होइन, तिमीसँग क्षमता छ, तिमीले गर्न सक्छ भनेर उहाँले मलाई अगाडि बढाउनु नभएको भए अर्को श्रीमानहरू जस्तो यसरी हिँड्नु हुँदैन। राजनीतिमा त अब कहिले 12 पनि बज्थ्यो, कहिले 1 पनि बज्थ्यो होइन, फेरि घर छोडेर हिँड्नु पर्थ्यो।
हो नि, कहिले घरै छोडेर हिँड्नु पर्थ्यो।
फेरि अहिले जस्तो सवारी साधनहरूको सुविधा थिएन त्यतिखेर त जसले सहयोग गर्छ उसैले पुऱ्याउनु आउनु पर्थ्यो होइन घरसम्म। अनि त्यो भएको भएर चाहिँ त्यतिखेर उहाँले चाहिँ यसरी हिँड्नु पाउँदैन, यसो नगर भनिदिनु भएको भए चाहिँ म आज यो ठाउँमा पुग्दैन थिएँ। उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो, तिमी जाऊ, तिमीले गर्न सक्छ, तिमी यो तिमीसँग क्षमता छ, तिमीसँग हिम्मत छ, गर्न सक्छ, तिमीले गर भनेर उहाँले मलाई
त्यो तपाईँले कसरी कन्भिन्स गर्नुभयो क्या उहाँलाई? मतलब तपाईँले आफ्नो इच्छा चाहिँ कसरी व्यक्त गर्नुभयो उहाँलाई कि म राजनीतिमा अगाडि बढ्न, किनभने बिहा गरेर आउने बित्तिकै त भन्न त गाह्रो थियो होला होइन?
हजुर
अनि तर कसरी चाहिँ हिम्मत गरेर आफ्नो श्रीमान आफ्नो परिवारहरूलाई चाहिँ त्यो बेलामा जुन बेलामा तपाईँले राजनीति स्टार्ट, अहिले जस्तो भयो भने त अझ सजिलो हुन्थ्यो, जुन बेलामा तपाईँले सुरुवात गर्नुभयो एउटा बुहारी भएर एउटा श्रीमती भएर राजनीतिमा एक्टिभली अगाडि बढ्छु भनेर त्यो विचार कसरी राख्नुभयो र कसरी कन्भिन्स गराउनु भयो उहाँहरूलाई?
हजुर हजुर सजिलो हुन्थ्यो। हजुर। जस्तो मैले चाहिँ के गरेको विचार राखेँ भने जस्तो म चाहिँ एउटा मानिस हो होइन, मानिसले आफ्नो इच्छाअनुसार त सबै काम गर्नु पाउनुपर्छ, तर नराम्रो बाटोमा चाहिँ लाग्नुहुन्न। तर राम्रो बाटो गर्दाखेरि सबै काम चाहिँ हामीले पनि हाम्रो अधिकारभित्र बसेर चाहिँ काम गर्नु पाउनुपर्छ। हामी महिला हो, महिलाको नि अधिकार हुन्छ, पुरुषको मात्रै हुँदैन। त्यसै कारणले मलाई चाहिँ एकदम राजनीतिमा इच्छुक छ, म चाहिँ राजनीतिमा अगाडि बढ्छु, तपाईँले मलाई सहयोग गर्नुहुन्छ कि हुन्न भनेर भन्दाखेरि उहाँले किनभने तिमीसँग क्षमता हिम्मत छ, गर होइन, गर, तर तिमीले त्यो राजनीति सँगसँगै घरलाई पनि सम्हाल्नु चाहिँ पर्छ। राजनीति गऱ्यो भन्दैमा घर सबै बिगारेर चाहिँ राजनीति गर्नु पाउँदैन, तर घरलाई पनि तिमीले एकदम सम्हालेर घर सँगसँगै तिम्रो राजनीति पाटोलाई पनि अगाडि बढाउनु भनेर उहाँले मलाई सल्लाह दिनुभयो। अनि मैले पनि के सोचेँ भने मैले गर्नुपर्ने दायित्व त घरमा गर्नु पऱ्यो होइन, मेरो त दुईवटा सासू ससुरा अनि परिवार सबैसँगै फ्यामिली भएपछि त अनि सासूले चाहिँ बेला बेलामा गाली गर्नुहुन्थ्यो क्या मलाई, नेता बनेर हिँड्ने, नेता बनेर घरको काम नगरेर नेता बनेर हिँड्ने भन्नुहुन्थ्यो होइन।
ए अ
अनि म चाहिँ हाँसी हाँसी भित्र पस्थेँ, केही पनि भन्दिनँ थिएन, उहाँले भनिरहनुहुन्थ्यो तर म चाहिँ त्यो उहाँको जवाब नदिने क्या। अनि म चाहिँ खुसी खुसी भित्र पस्ने, आफूले गर्नुपर्ने कामहरू सबै गर्ने।
ए ए
अनि त्यो गरिसकेपछि अनि काम गरेपछि उहाँले नि काम गरिहाल्छ भन्नुहुन्थ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ उहाँलाई एकदम रिस उठ्ने चाहिँ सासूले चाहिँ कराउनुहुन्थ्यो, तर श्रीमानले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको राजनीतिमा
ए ए मुख्य रूपमा श्रीमानको सपोर्ट भए पछाडि कुनै पनि महिलालाई अगाडि बढ्न गाह्रो छैन।
श्रीमानको सपोर्टले नै गाह्रो छैन। जे श्रीमान भनेको चाहिँ हाम्रो जस्तो विवाह गरेर आइसकेपछि चाहिँ हाम्रो सबै कुरा त श्रीमान हो नि। उहाँले चाह्यो भने हामीलाई राम्रो बनाउनु पनि सक्नुहुन्छ, चाहेन भने उहाँ हामीलाई घरको बन्दी बनाएर राख्न पनि सक्नुहुन्छ।
है,
किनभने त्यो भइसकेपछि हामीले चाहिँ के भने हामीसँग भएको क्षमता र योग्यतालाई चाहिँ हामीले पनि अगाडि सार्नुपर्छ भनेर हामीले कन्भिन्स गर्नु सक्यो भने, उहाँलाई सम्झाउनु बुझाउनु सक्यो भने चाहिँ हाम्रो अगाडि बढ्ने बाटो चाहिँ खुल्छ जस्तो लाग्छ मलाई।
खुल्दो रहेछ है।
हजुर,
अब आज श्रीमान बित्नुभएको कति वर्ष भयो?
17 वर्ष अस्ति जेठको 15 गतेबाट 16 पुरा पुगेर 17मा लाग्यो।
17 वर्ष है। के के भएर बित्नु भएको थियो?
हजुर, उहाँको चाहिँ किडनी फेल भएर, किडनीको प्रब्लम भएर अनि डायलिसिस गर्दा गर्दै र पछि ट्रान्सप्लान्ट गर्ने भनेर सबै कुरा रेडी भइसकेको थियो र ट्रान्सप्लान्ट चाहिँ गर्न पाएन। उहाँको चाहिँ त्यो पहिला ट्रान्सप्लान्ट गर्ने भनेर भर्ना हुँदाखेरि चाहिँ उहाँलाई एकदमै प्रेसर हाई भएर ट्रान्सप्लान्ट भएन।
किन है?
मैले दिने भनेर सबै कुरा रेडी भइसकेको थियो हाम्रो, सबै कागजपत्र सबै भएर हाम्रो चाहिँ सबै अब ट्रान्सप्लान्ट गर्ने भनेर त्यतिखेर टिचिङमा चाहिँ हप्ताको एकचोटि मात्रै ट्रान्सप्लान्ट हुन्थ्यो, अहिले जस्तो दिनकै हुँदैन थियो।
ए अँ ओके अँ
अहिले जस्तो फेरि धेरै हस्पिटलहरू थिएनन्, टिचिङले मात्रै ट्रान्सप्लान्ट गर्थ्यो।
ओके
अनि त्यतिखेर चाहिँ अनि हाम्रो जब पालो आएको बेलामा चाहिँ हामी 4 दिन भर्ना भएर बस्यौँ र उहाँको एकदम प्रेसर हाई भएर ट्रान्सप्लान्ट भएन। अनि त्यो प्रेसर हाई भएर ट्रान्सप्लान्ट नभएपछि चाहिँ अनि पछि ट्रान्सप्लान्ट गर्ने पछि झन् 1-1.5 महिनापछि पालो आयो हाम्रो। अनि त्यो पालो आउने बेलासम्म चाहिँ उहाँको मृत्यु भइसक्नु भएको थियो, ट्रान्सप्लान्ट गर्नु पाएन।
मृत्यु भइसकेको थियो। कहिलेकाहीँ यो कस्तो लाग्दो रहेछ, जस्तो अब तपाईँ दिनलाई रेडी, उहाँ लिनलाई रेडी, सबै कुरा मिलाउँदाखेरि पनि त्यो टाइमिङ नमिल्दाखेरि होइन, यो हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर।
यो सबै कुराहरू लेखान्तै हो।
जस्तो अब मैले चाहिँ मलाई चाहिँ अब धेरै इष्टमित्रले, धेरै साथीभाइहरूले चाहिँ उहाँ त बिरामी भयो भयो, तिमी पनि किन घाइते हुन्छौ, तिमीले चाहिँ यस्तो ट्रान्सप्लान्ट यो किडनीहरू दिने काम चाहिँ नगर्नु भनेर मलाई धेरैले सम्झाउनु भएको थियो। त्यो सम्झाउँदाखेरि मैले चाहिँ के सोचेँ भने मैले धेरै डक्टरहरूसँग सल्लाह लिँदाखेरि डक्टरहरूले के भन्नुभयो भने हाम्रो चाहिँ दुईवटा किडनी भयो भने काम चाहिँ एउटाले मात्रै गर्छ, जब त्यो एउटा किडनी चल्दैन अनि अर्को चल्ने हो, तपाईँको सबै कुरा राम्रो छ, तपाईँले दिँदाखेरि केही फरक पर्दैन भनेर भनिसकेपछि मैले चाहिँ होइन उहाँलाई दिएर बचाउनु पर्छ, किनभने जीवनसाथी हो होइन, मेरो एउटा किडनीले उहाँले धेरै वर्ष बाँच्नुहुन्छ भने मैले त दिनुपर्छ भनेर मैले चाहिँ सबै माइती पनि सबैलाई सम्झाइ बुझाइ गरेर कन्भिन्स गरेर चाहिँ म दिन्छु भनेर मैले सबै कागजपत्र माइतीबाट पनि बनाएर ल्याएर सबै ठिक भएर अब त्यो कस्तो छ, मैले चाहिँ अहिले चाहिँ के सम्झिन्छु भने अब त्यतिखेर चाहिँ उहाँलाई त्यो किडनी दिनु पाएको भए उहाँ कति वर्ष बाँच्नुहुन्थ्यो त्यो त मलाई थाहा छैन होइन।
हो नि, कन्भिन्स गरौँ।
अब डक्टरले चाहिँ के भन्नुभएको थियो भने हामीलाई दिएर चाहिँ 25 वर्ष बाँचेको रेकर्ड पनि छ, तर दिएर 6 महिनामै बित्नुभएको पनि छ होइन।
हजुर छ,
अब हामीले पनि यो त ग्यारेन्टी लिन त सक्दैनौँ होइन, हामीले त काम गर्ने हो, हामी पनि भगवान् होइन भनेर भन्नुभयो।
सही।
तर उहाँ कति वर्ष बाँच्नुहुन्थ्यो भन्ने कुरा थाहा थिएन। तैपनि म चाहिँ अहिले के सोध्छु भने भगवान्ले चाहिँ यो जीवनमा चाहिँ उहाँले चाहिँ त्यो जस्तो गरेर चाहिँ पछिसम्म उहाँले चाहिँ गाह्रो भएर बाँच्नलाई चाहिँ नलेख्या हो कि त होइन। जस्तो किडनी दिइसकेपछि पनि उपचार त धेरै छ नि त्यसको, अब हामीले भन्न मात्रै सजिलो छैन, त्यसको उपचारको प्रक्रिया त धेरै लामो छ।
छ छ छ सजिलो छ।
अनि त्यो भएको भएर चाहिँ उहाँको त्यो भएर चाहिँ अनि उहाँ बित्नु भएपछि अब मैले किडनी दिन पाएन। तर मेरो बच्चाहरू चाहिँ अब सानो छोरा चाहिँ 12 वर्षको सानै थियो। अनि त्यो उमेरमा श्रीमान बित्नु भएपछि मैले चाहिँ अब के सोचेँ भने मैले चाहिँ राजनीतिलाई अलिकता ब्याक गरेर चाहिँ अब बच्चाहरूको लागि भविष्य चाहिँ बच्चाहरूको भविष्यपट्टि जानुपर्छ भन्ने लागेर म 6-7 वर्ष चाहिँ राजनीतिबाट ग्याप भएर अनि म बच्चाहरूलाई हुर्काउनु पढाउनुपट्टि लाग्यो र बच्चाहरूको बच्चा टाइम दियो।
भनेपछि श्रीमानको मृत्यु पश्चात चाहिँ बच्चाहरूलाई अलिक बढी टाइम दिनुभयो
र त्यो भइसकेपछि अब अहिले चाहिँ के लाग्छ भने मैले त्यो सङ्घर्ष गरेको भएरै होला मेरो छोराहरू चाहिँ ज्ञानी छ।
है।
छोराहरूले असाध्यै दुःख बुझ्छ, असाध्यै बुवाको त्याग बुझ्यो।
आमाको दुःख बुझे, बुवाको त्याग बुझ्यो
अब सानो छोरालाई त त्यति कुरा ऊ भएन, अब ठुलोले त सबै कुरा बुझ्यो। अनि अहिले चाहिँ छोराहरूले चाहिँ असाध्यै माया गर्छ मलाई, त्यो चाहिँ खुसी लाग्छ किनभने म एकल भएर मैले छोराहरूलाई यतिसम्म बनाउन सकेँ र म आज यो ठाउँ पुग्नु पनि अब उहाँको पनि आशीर्वाद होला जस्तो लाग्छ होइन।
है, एकदमै है।
हजुर हजुर
ओके, ठिक छ सानानीजी, कुराकानी हामी गर्ने नै छौँ। अहिलेलाई म छोटो ब्रेक लिन्छु है त।
हजुर, हस्, thank you.
okay, All right, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाकी उपमेयर सानानी लामाज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अलिकति इमोसनल हुनुभयो है श्रीमानको कुरा गर्दाखेरि।
ठिकै छ। हजुर
मतलब हिजो श्रीमान हुँदा र आज श्रीमान नहुँदाखेरिको एउटा महिलाले भोग्ने समस्या के के रहेछ?
जस्तो महिलाले भोग्नुपर्ने समस्या चाहिँ अब श्रीमान हुँदाखेरि चाहिँ अब सबै कुरा सपोर्ट छ जस्तो हुन्छ नि त हामीलाई त होइन, सबै कुरा छ जस्तो हुन्छ। तर अब अहिले श्रीमान नहुनेको अवस्थामा चाहिँ किनभने पछाडिबाट ब्याक साइड नभएको हो कि त होइन, हामी चाहिँ एक्लै हो कि भन्ने चाहिँ कहिलेकाहीँ फिल चाहिँ हुन्छ।
है है।
अनि अब कहिलेकाहीँ केही कुराहरू हुन्छन्, केही कुरा हुँदाखेरि चाहिँ श्रीमान भएको भए चाहिँ यो कुरा सेयर गर्नुहुन्थ्यो होइन, सेयर हुन्थ्यो नि त, हुन्थ्यो। तर अहिले सेयर गर्न नपाउनु चाहिँ सबै कुरा चाहिँ आफै नै हो कि आफूले मात्रै लिनुपर्ने हो कि भन्ने कुरा चाहिँ पोख्ने ठाउँ भएन जस्तो चाहिँ हुन्छ।
पोख्ने ठाउँ भएन।
कहिले
हिजो उहाँ हुँदाखेरि चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ कतिको आत्मीय थियो, कतिको झगडा हुन्थ्यो?
झगडा त हुँदैन त्यो, कहिलेकाहीँ अब श्रीमान श्रीमती कहिलेकाहीँ त हुन्छ नै होइन, सधैँ अब हुँदैन भने त हुँदैन। तर त्यति भए पनि हाम्रो एकदमै मन चाहिँ एकदम मिल्ने थियो हजुर, कुराहरू सबै मिल्ने थियो हजुर।
एकदम कुराहरू चाहिँ मिल्ने। किनभने त्यति कुरा नमिल्ने थियो भने सायद तपाईँलाई यति ओपनली राजनीतिमा महिलाहरूलाई आउनु त गाह्रो छ नि
गाह्रो छ नि हामीलाई, अहिले पनि सङ्घर्ष छ कि महिलाहरूलाई, जति घर परिवारले सपोर्ट गर्दाखेरि पनि हामीलाई अहिले बाहिर पनि महिलाहरूलाई अझ पनि जसले जति भने पनि महिलाहरूलाई सहज चाहिँ छैन अहिले पनि होइन।
है। कस्तो खालको समस्याहरू तपाईँले फेस गरिरहनु भएको छ?
जस्तो अहिले पनि अब कति कुराहरू चाहिँ राजनीतिमा कुरा गर्दाखेरि चाहिँ अहिले पनि सबैको मानवता मनमा चाहिँ के छ भने पुरुषले जति महिलाले गर्नु सक्दैन कि भन्ने अहिले पनि छन् क्या होइन, त्यो छन्।
अह
अनि जस्तो पुरुष र महिलालाई हेर्ने हो भने महिलाले गरेको कामहरू चाहिँ अलिक इमान्दारीपूर्वक छ होइन। महिलाहरूले गरेको काम चाहिँ उहाँहरूले चाहिँ अब हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ समाज हेर्छौँ होइन, सबै हेर्छौँ नि त हामी त्यसै जे पाए त्यो निर्णय झट्ट गर्न सक्दैनौँ नि त।
आहा अँ
हामी त समाजलाई हेरेर समाज कस्तो छ, समाज कतापट्टि गएको छ, हाम्रो यो समाजमा हामीले कस्तो काम गर्नुपर्ने हो भनेर हामी त सबै बुझ्छौँ नि त। तर पुरुषहरूले त एकैचोटि झट्ट निर्णय गर्नुहुन्छ र त्यो निर्णय गरिसकेपछि अनि के लाग्दो रहेछ सबै मानवहरूलाई चाहिँ, जस्तो मानिसहरूलाई चाहिँ जस्तो महिलाले चाहिँ गर्न नसकेका हो कि भन्ने कुरा चाहिँ अलिकता फरक हुने, तर महिलाहरूको चाहिँ नहुने भन्ने एउटा त अलिकति फरक हुँदो रहेछ।
ए उहाँहरूको चाहिँ क्विक डिसिजन हुने।
अनि म चाहिँ के भन्छु भने तर महिलाहरूले अवसर पाएको ठाउँमा महिलाहरूले गर्न सकेको छ क्या, गर्छन् होइन, तर अवसर चाहिँ दिनुपर्छ महिलाहरूलाई, अवसरको चाहिँ खाँचो छ, अवसर पाएको ठाउँमा चाहिँ महिलाहरूले गर्छ भन्नेमा चाहिँ म चाहिँ एकदम विश्वास छ मलाई चाहिँ।
आहा एउटा उदाहरण तपाईँ आफै पनि हो है।
हजुर हजुर
अब तपाईँको पारिवारिक कुरा पनि भयो, अब तपाईँको भनौँ न यता राजनैतिक कुरा गर्दाखेरि अब अहिले तपाईँ गोकर्णेश्वर नगरपालिकाको उपमेयर हुनुहुन्छ है।
हजुर
मलाई एउटा प्रश्न चाहिँ के गर्न मन लाग्छ भने उपमेयरको चाहिँ सिट चाहिँ खालि महिलाको लागि कि होइन, पुरै तोकेकै छ उपमेयर भनेको चाहिँ त्यो कोटा नै महिलाको लागि हो, त्यसमा पुरुषले भिड्न पाइँदैन।
हजुर हजुर मलाई
That means mayor त हुनै नपाउने रहेछ नि त महिलाहरू, होइन र?
होइन यस्तो अब यस्तो के छ भने अब जुन संविधानले चाहिँ के लेखेको छ भने अब नगरपालिकामा महिला मेयर भयो नि पुरुष उपमेयर, पुरुष उपमेयर भयो नि महिला मेयर भनेर उपमेयर भनेर चाहिँ संविधानले चाहिँ प्रष्ट तोकेको छ नि त होइन।
त्यही अड्काइदियो नि त। Okay okay okay.
त्यो तोक्दाखेरि पनि के भयो भने चाहिँ अहिले हामीले समग्रमा हेर्दाखेरि चाहिँ मेयर चाहिँ पुरुषै हुनुपर्छ भन्ने चाहिँ देखियो कि हामीले अहिले होइन, जहाँ पनि प्र्याक्टिकल त्यो देखियो नि त।
हो, जहाँ पनि प्र्याक्टिकल हेर्दाखेरि
तर महिलाले पनि के अरे मेयर चलाउन सक्छ, महिलालाई पनि मेयरको के अरे उसमा टिकट दिएर चाहिँ महिला पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकता माथिदेखि नै अलिकता त्यसको चाहिँ होमवर्क चाहिँ अलिक कम भएको हो कि भन्ने सुझाव
अहिलेसम्म महिला मेयर भएको रेकर्ड छ त?
छन्।
मलाई चाहिँ
जस्तो छन् महिला चाहिँ जस्तो अब हाम्रो उसमा हेटौँडा उपमहानगरपालिकामा हाम्रो मिना लामा हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ होइन मिना लामा, एक दुईवटा मात्रै हुनुहुन्छ।
ए उहाँ मेयर हुनुहुन्छ है। ओके ओके, एकदमै एक दुईवटा मात्रै हुनुहुन्छ मेयरमा।
जस्तो अब हाम्रो रेणु दाहालले दुईपटक भरतपुर महानगरको होइन मेयर चलाउनु भयो, तर सक्छ त सकेन त।
जित्नुभयो, सक्यो,
रेणु दाहालले राम्रो उदाहरणीय काम गर्यो नि त होइन।
गर्नुभयो,
जस्तो भरतपुरको
स्वरूप चेन्ज गर्नुभयो।
स्वरूप चेन्ज गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो होइन। पछि उहाँले त्यो छोडेर त्यो जुन उहाँ सांसदमा लड्दाखेरि पनि त्यहाँको धेरै जनताहरूको आवाज त थियो नि त होइन, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई सांसद पनि जिताउनुपर्छ भन्ने कुरा त भएको थियो नि त। अब त्यो कारणवश देशको परिस्थितिले गर्दा उहाँले जित्न सक्नु भएन, त्यो फरक ठाउँमा छ, तर उहाँले राम्रो काम गर्नुभएको थियो। र जुन अब हेटौँडामा अहिले मिना लामाले गर्दै हुनुहुन्छ होइन, अब अहिले हाम्रो महानगर काठमाडौँमै महानगरपालिकामा पनि अब अहिले कार्यवाहक मेयर भएर पनि गर्दै हुनुहुन्छ सुनिताले, नागार्जुन नगरपालिकामा पनि सुशीला अधिकारीले गर्दै हुनुहुन्छ, कार्यवाहक मेयर भए पनि उहाँले गर्दै हुनुहुन्छ नि त। तर गऱ्यो भने त सक्छ त सक्दैन हो। त्यसै कारणले महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि पार्टीहरूले पनि अलिकता त्यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। र महिलाहरूलाई चाहिँ अहिले हाम्रो समुदायमा कस्तो पनि छ भने महिलाहरूलाई दियो भने चाहिँ गर्न सक्दैन कि भन्ने अलिकता अझ पनि डाउट चाहिँ छ क्या, डाउट छ।
डाउट छ।
त्यसै कारणले जस्तो वडा अध्यक्षहरू पनि महिलाहरूलाई वडा अध्यक्ष दिएको ठाउँमा चाहिँ थोरै ठाउँमा मात्रै महिला वडा अध्यक्ष हुनुहुन्छ क्या, तर सबै जस्तो महिलाहरूलाई चाहिँ अब पराजय भएर बस्नु परेको छ होइन। अनि त्यसै कारणले यो राजनीतिको पाटोमा पनि महिलाहरूलाई अझ पनि सङ्घर्ष चाहिँ बाँकी नै छ जस्तो लाग्छ, सकेको छैन जस्तो लाग्छ।
बाँकी नै छ, सकेको छैन अझै पनि है।
हजुर,
अब गोकर्णेश्वर नगरपालिकामा अहिले झन्डै 3 वर्ष कि 4 वर्ष रनिङ छ है हजुर, 4 वर्ष रनिङ छ हजुरहरूको है।
अब 4 वर्षको रनिङ हो यो। हजुर
जस्तो अब अहिलेको बजेटमा पनि 2 अर्ब 8 करोड 50 लाखको बजेट तपाईँहरूले पास गर्नुभयो है।
हजुर हजुर
अहिले पहिला हामीले जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आउँदा जुन किसिमको खालि अब मेयर भनेको त बालेन शाह मात्रै सुनिन्थ्यो भने अब अहिले तपाईँहरूको गोकर्णेश्वर नगरपालिकामा पनि पहिला काठमाडौँको चाहिँ बालेन शाह र सुनिता डङ्गोलजी मात्रै आउनुहुन्थ्यो भने अब अहिले हामीले यसो हेर्दाखेरि भनौँ न न्युजहरू हेर्दाखेरि गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाल र उपमेयर साननानी लामा उहाँहरूको कम्बिनेसन जहाँ हेरे पनि तपाईँको ज्येष्ठ नागरिकको सवालमा होस्, शिक्षा स्वास्थ्यमा र विकासको पूर्वाधारहरूमा तपाईँहरूले तपाईँको क्षेत्रलाई, तपाईँहरूको नगरवासीहरूलाई यति धेरै सुविधा दिइरहनु भएको छ।
मात्र हजुर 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 हजुर।
कतिको सहज भइरहेछ तपाईँको दीपक रिसालजीसँग चाहिँ काम गर्नमा तपाईँहरूको?
जस्तो अब अहिले हामी 4 वर्षको उसमा हिँड्दैछौँ होइन, तर पहिला जुन हामी निर्वाचित भएपछि चाहिँ केही कामहरू असहज हुन्छ कि भन्ने चाहिँ सोचाइ चाहिँ थियो होइन।
किन तपाईँ दुइटा फरक पार्टीको हुनुहुन्थ्यो?
फरक पार्टीको भयो हामी होइन, तर फरक पार्टीको भयो भने हामी चाहिँ नजिकको हो क्या, छिमेकी हो कि हामी छिमेकी।
छिमेकी।
अनि उहाँलाई चाहिँ अब बच्चादेखि म बिहे गरेर आउँदाखेरि उहाँ त्यसै 8-9 क्लासमा कति पढ्नुहुन्थ्यो होला, अलि सानैदेखि नै उहाँलाई चिन्ने अवसर पाएँ हामीले। र हाम्रो उहाँहरूको चाहिँ अलिक माथि डाँडामा, हामी चाहिँ तल गएर भएर उहाँहरू खेल्न आउने ठाउँ चाहिँ हाम्रै घरतिर भएको भएर चाहिँ उहाँलाई पहिलादेखि नै चिन्यौँ होइन।
ए भनेपछि
चिनिसक्दाखेरि पनि अब पार्टी चाहिँ हाम्रो पार्टी चाहिँ हामी फरक भयो होइन, तर जुन गोकर्णेश्वर नगरपालिकाको विकास गर्नको लागि त हामी त एक भएर गर्नुपर्ने हो नि त होइन।
फरक भयो।
अब जे किनभने जनताले चाहेको, जनताले नै त्यही चाह्यो, किनभने मेयर काङ्ग्रेसलाई जितायो, उपमेयर एमालेलाई जितायो होइन, किनभने जनताले चाहेर जिताएको हो नि त्यो त होइन।
एमाले जितायो हजुर।
नत्र
पार्टी भन्दा पनि सायद व्यक्ति हेऱ्यो कि व्यक्ति विशेष हेऱ्यो नि त।
व्यक्ति हेऱ्यो, नत्र जनताले चाहिँ एमाले एमालेलाई जिताउँथ्यो होला, काङ्ग्रेस काङ्ग्रेसै जिताउँथ्यो होला, तर जनताले छान्नुभयो क्या, छान्नुभयो किनभने मेयर छान्नुभयो कि उहाँहरूले चाहिँ आफूले चाहेको उम्मेदवार छान्नुभयो।
उपयुक्त उम्मेदवार छान्नुभयो।
त्यो छान्दाखेरि हामी दुईजना पऱ्यौँ। र अहिले जुन नगरपालिकामा काम गर्दाखेरि चाहिँ अब आजसम्म अब कामहरू गर्दाखेरि कुनै कुनै कामहरू चाहिँ अब मेयरको चाहिँ अधिकार हुन्छ भन्ने कुरामा चाहिँ अलिकति कुनै कुनै त उहाँले अब गर्नु खोज्नुहुन्छ, त्यसमा त अब ऊ छैन। तर अहिलेसम्म कामहरू गर्दाखेरि चाहिँ हामी चाहिँ जुन बैठकहरू बसेरै सल्लाहहरू गरेर काम गर्ने गरेका छौँ।
तपाईँलाई बाइपास हुने त्यस्तो खालको त छैन अहिलेसम्म।
बाइपास हुने काम छैन, तर बाइपास हुने काम चाहिँ कसले गर्छ भने मिडियाले गर्छ क्या होइन।
ओके।
जस्तो हाम्रो युट्युब मिडियाहरू छन् नि, त्यो युट्युब मिडियाहरूले चाहिँ अब हामी चाहिँ कार्यपालिकामा बसेर हामी सबै कुरा पास गर्छौँ नि त। त्यो पास गर्दाखेरि चाहिँ नि मिडियाहरूले हाल्दाखेरि चाहिँ दीपक कुमार रिसालले गर्यो गोकर्णेश्वर नगरपालिकाको दीपक, तर गोकर्णेश्वर नगरपालिकाको दीपक रिसालले चाहिँ त्यसो गरी हाल भनेर त भनेको छैन नि त होइन।
छैन।
उहाँले त किनभने त्यो त कार्यपालिकाले निर्णय गरेर कार्यपालिकाले पास गरेको कुरा हो नि त होइन।
हो हो हो।
कार्यपालिकामा चाहिँ अब हामी बहुमत छौँ होइन, त्यस गरी पास गरेको कुरा हो। त्यो पास गरेको कुरा चाहिँ आज गोकर्णेश्वर नगरपालिकामा चाहिँ गोकर्णेश्वर नगरपालिकाले यो यो कुरालाई यसरी अगाडि बढायो भनेर चाहिँ मिडियाले भन्न चाहँदैनन् क्या होइन।
सिधै दीपक रिसालले मात्रै भनेर।
त्यो सबै दीपक रिसालले गोकर्णेश्वर नगरपालिकाको मेयर दीपक कुमार रिसालले यसो गर्यो, गोकर्णेश्वर नगरपालिका दीपक रिसालले यसो गर्यो भनेर चाहिँ किनभने तर उहाँले भन्नु भनेको चाहिँ होइन नि त्यो होइन।
होइन।
किनभने उहाँले चाहिँ प्रोग्राम, हामीले प्रोग्राम लग्यौँ, प्रोग्राममा चाहिँ सबै कार्यपालिकाले सहमत भएर प्रोग्राम पास हुने हो नि त। प्रोग्राम त हामी मेयर साहब र मैले मात्र त पास गर्न सक्दैनौँ, हामी त सल्लाह गर्ने हो, कार्यक्रम बनाउने हो, बनाएको कार्यक्रम चाहिँ कार्यपालिकामा लाने हो।
हजुर।
कार्यपालिकाले पास गर्ने त कार्यपालिकामा त कार्यपालिकाको 19 जना मेयर उपमेयर सुद्धा 19 जना सदस्य हुन्छ, त्यहाँ चाहिँ जुन शाखा प्रमुख हुन्छ, प्रशासकीय प्रमुख हुन्छ, सबैको भूमिका छ नि त त्यहाँ काम गर्न त होइन। त्यो काम गरेर जाँदाखेरि चाहिँ जस्तो अहिले काम गर्दाखेरि चाहिँ गोकर्णेश्वर नगरपालिकाले यस्तो काम गर्यो है, गोकर्णेश्वर एउटा शब्दमा डिफेन्ड के एउटा गोकर्णेश्वर नगरपालिकाले यो यो क्षेत्रमा यसरी काम गरेको छ है भनेर चाहिँ त्यो जुन युट्युब मिडियाहरूले चाहिँ गरिदियो भने चाहिँ सबैको राम्रो हुन्थ्यो।
हो भने चाहिँ एउटा शब्द मात्रै डिफ्रेन्ट।
र त्यहाँ चाहिँ के भने मिडियाहरूले चाहिँ अलिकता एउटा अब उहाँहरूको के चाहना होला के होला त्यो भन्न सक्दैन होइन, तर त्यस गरी लेखिदिन्छन् क्या। त्यो लेखेको भएर चाहिँ अब तर म चाहिँ अब दीपक कुमार रिसाललाई चाहिँ म त्यसको उ चाहिँ दिन्न, किन उहाँले लेख भनेको होइन नि त त्यो त होइन।
होइन होइन।
हामी सँगै कार्यक्रममा हुन्छौँ, हामी सँगै कार्यक्रममा दुवैजना हुन्छौँ र अब लेख्ने बेलामा चाहिँ मिडियाले त्यस गरी लेख्छन् क्या।
त्यसरी भनेपछि अलिकति मिडियाहरूले, अनलाइन खबरहरूले पनि के भनौँ न, त्यो सञ्जालहरूले पनि के गर्नु पर्यो भन्दाखेरि लेख्दाखेरि पालिकाको नाम आउनु पर्यो कि व्यक्ति विशेष भन्दा पनि टिमले गरेको काम हो नि त।
पालिकाको नाम आउनु पर्यो, व्यक्तिको होइन, त्यो त पालिकाले गरेको हो नि त, टिमले गरेको काम हो नि त। त्यो चाहिँ पालिकाले, गोकर्णेश्वर नगरपालिकाले यो काम चाहिँ यसरी गर्दैछ है, यो काम चाहिँ राम्रो गरी फड्को मार्दैछ है भनेर चाहिँ लेख्दाखेरि चाहिँ सहज हुन्थ्यो। र तर उनीहरूले लेख्दाखेरि अलिक फरक हिसाबले लेख्छ, तैपनि त्यो म चाहिँ के भने त्यो मेयरले लेख भनेर लेखेको म चाहिँ भन्दिनँ, किनभने हामी त सँगै हुन्छौँ नि त कार्यक्रममा होइन।
भनेपछि त्यो कुरालाई लिएर तपाईँहरूलाई प्रब्लम छैन, तर मिडियाको कारणले गर्दाखेरि त्यहाँ बायस भएको जस्तो चाहिँ देखिन्छ।
उहाँको मिडिया कारणले गर्दा चाहिँ बाहिर चाहिँ जस्तो मान्छेहरूले अब जस्तो कुरा गर्दाखेरि चाहिँ किन यो कार्यक्रम दीपक रिसालले मात्रै गरे हो र भन्छ त कुरा गर्छन् क्या। अनि मैले चाहिँ कार्यक्रम चाहिँ नगरपालिकाले गरेको, कार्यपालिकाले गरेको, तर अब लेख्दाखेरि मिडियाहरूले लेख्यो, तर उहाँले त लेखेको होइन नि त यो भन्छु कि म चाहिँ होइन।
ए भने चाहिँ हजुरले त्यसरी सपोर्ट गर्नुहुन्छ।
अब म चाहिँ त्यसरी सपोर्ट गर्छु कि उहाँले लेखेको होइन, मिडियाले लेखेको हो यो, उहाँले त लेखेको होइन नि त यो भन्छु म।
ओके।
हजुर
ओके, अब जस्तो तपाईँको गोकर्णेश्वर नगरपालिकामा हामीले देख्दाखेरि हालसालै एउटा गोल्डन पुल, त्यो अहिले एकदमै भाइरल भइरहेछ है, गोल्डन पुल बनाउनु भयो।
हजुर हजुर हजुर
अनि मैले सुनेको तपाईँहरूले अब यो ओम हस्पिटल लगायत धेरै हस्पिटलहरूमा कति कति लाख, 1 लाख बराबरको हेल्थ इन्सुरेन्स पनि गरिदिनु भएको छ।
1 लाख बराबरको। हजुर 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 हजुर
के छ अलिकति विस्तृतमा भनिदिनु, अहिले गोकर्णेश्वर नगरपालिकाका बासिन्दाहरूले पाउने सुविधाहरू, स्वास्थ्य शिक्षामा के कस्ता सुविधाहरू तपाईँहरूले दिइरहनु भएको छ?
हजुर। जस्तो हामी 79मा निर्वाचित भइसकेपछि हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकामा जति पनि हाम्रो गोकर्णेश्वर नगरवासी हुनुहुन्छ, नगरवासीहरूलाई चाहिँ हामीले निःशुल्क एउटा स्वास्थ्य बिमा, अरू नगरपालिकाले 3500 लिएर गर्नुहुन्छ होइन, तर हामीले चाहिँ निःशुल्क गरिदिया हो।
हजुर। हजुर। ओके।
नगरपालिकाकै रकम जुन त्यहाँ राखेर निःशुल्क गरिदियौँ। त्यो एउटा फेसिलिटी चाहिँ अब हामीले चाहिँ यसो विचार गर्दाखेरि अब भर्ना भएरै उपचार गर्नु पऱ्यो भने त त्यो बिमाले मात्र पनि नपुग्ने रहेछ र अब कसै कसै त उपचार गर्नै नपाएर पनि धेरै बिमारीहरू हुनुभएको छ भन्ने उद्देश्यले हामीले पहिला चाहिँ नेपाल मेडिकल कलेजसँग हामीले 1 लाख बराबरको सम्झौता गऱ्यौँ र मेडिकल कलेजमा चाहिँ एडमिसन भएर उपचार गर्ने बिमारीहरूको लागि चाहिँ त्यसमा औषधिहरू चाहिँ पाउँदैन र त्यसमा जुन उपचार खर्च छ, जस्तो डक्टरहरू भयो, जस्तो बेड भयो, आइसियुमा राख्नु पर्ने आइसियुको खर्चहरू भयो, यो भेन्टिलेटरमा राख्नु पर्ने भने त्यसको भयो, त्यो चाहिँ सबै 1 लाखसम्मको चाहिँ निःशुल्क दिने भनेर हामीले मेडिकल कलेजसँग सम्झौता गऱ्यौँ पहिला।
ओके। उपचार खर्च भेन्टिलेटरमा राख्नु पर्यो भने पहिला, अहिले छ कि छैन त्यो सम्झौता मेडिकल कलेजसँग?
अनि अहिले मेडिकल कलेजसम्म चाहिँ अहिले यो वर्ष भएको छैन, यो वर्ष असारमा सक्यो, यो वर्ष उहाँहरू गर्न आउनुभएको छैन।
सकियो, त्यहाँको चाहिँ सकियो।
अनि त्यो सँगसँगै त्यहाँबाट शङ्करापुर हस्पिटलले पनि हामीलाई त्यो प्रस्ताव राख्नुभयो, हामी पनि गरौँ न त भनेर भन्नुभयो।
ओके।
अनि शङ्करापुर हस्पिटलमा गऱ्यौँ र अर्थोपेडिक हस्पिटलमा गऱ्यौँ। अनि त्यो तिनवटामा चलिरहेको थियो।
ए
अनि यो वर्ष चाहिँ हामीलाई ओम हस्पिटलले पनि हामीलाई त्यो कुरा अब गर्नुभयो, हाम्रो ओममा पनि गरौँ न त, यो तपाईँहरूले गोकर्णेश्वर नगरपालिकाले गरेको भनेपछि अनि हामीले ओममा पनि गऱ्यौँ र मेडिकेयरले पनि भन्नुभयो, मेडिकेयरमा पनि गऱ्यौँ हामीले।
अप्रोच गर्यो। भनेपछि अहिले रिसेन्टली चाहिँ गोकर्णेश्वर नगरपालिकाका बासिन्दाहरूले कतिवटा हस्पिटलमा गयो भने 1 लाख बराबरको
हजुर हजुर, जस्तो 11वटा हस्पिटल जस्तो हेल्पिङ ह्यान्ड भयो।
11वटा छ।
हजुर। अनि हामीले काठमाडौँ मेडिकल कलेज जुन सिनामङ्गलमा हुनुहुन्छ नि सुनिल डाक्टर साहबको, त्यसमा गऱ्यौँ।
हजुर हजुर हजुर।
र अनि हामीले क्यान्सर हस्पिटलमा चाहिँ हाम्रो जुन बिमाले गर्दा नगरपालिकाले सबैले गर्दा चाहिँ 4 लाखसम्मको चाहिँ क्यान्सर हुने बिमारीले चाहिँ निःशुल्क उपचार पाउने भनेर क्यान्सर हस्पिटलमा गऱ्यौँ।
ए ए
र सुषमा कोइराला हस्पिटलमा चाहिँ जुन त्यहाँ त अब धेरै यस्तो बेड रेस्ट गरेर चाहिँ घाउ भएको बिमारीहरू, जस्तो अब जलन भएको बिरामीहरू चाहिँ त्यहाँ जाने रहेछ धेरै भनेपछि त्यहाँ पनि एउटा प्लास्टिक सर्जरीहरू गर्नु पऱ्यो भने त्यो काम चाहिँ सहयोग हुने रहेछ भन्ने कुराले हामीले त्यहाँ पनि गऱ्यौँ।
हजुर। ओके।
र अनि हामीले अब गङ्गालालसँग गऱ्यौँ, जुन हार्टको बिरामीहरूलाई चाहिँ गङ्गालालमा पनि अब 2,50,000सम्मको चाहिँ निःशुल्क उपचार हुनु पाउने भनेर चाहिँ औषधि बाहेक त्यहाँको बेड खर्च, डक्टर खर्च, जस्तो सर्जरी भयो भने सर्जरी खर्च गरेर हामीले त्यहाँ गऱ्यौँ।
औषधि बाहेक त्यहाँको बेड खर्च, डाक्टर खर्च।
र त्यो सँगसँगै अहिले चाहिँ हामीले एउटा भगवान् कोइरालाले चाहिँ अहिले हाम्रो एउटा बाल हस्पिटल खोल्नुभएको रहेछ होइन, जस्तो बुढानीलकण्ठको चाहिँ यो के अरे वडा नम्बर 7 मा पर्दो रहेछ, चिल्ड्रेन होम भनेर चाहिँ एउटा खोल्नु भएको रहेछ।
हजुर।
त्यहाँ चाहिँ एकदमै भर्खर सुरु भएको रहेछ त्यो हस्पिटल, एकदम राम्रो बच्चाहरूको लागि चाहिँ सबै कुराको उपचार हुने रहेछ। म चाहिँ भगवान् कोइरालाले खोल्नु भएपछि चाहिँ हर्को मात्रै होला भन्ठानेको थिएँ, तर त्यो सबै विषयको सबै बच्चाहरूको लागि रहेछ नि।
बच्चाहरूको लागि
त्यहाँ पनि हामीले हाम्रो गोकर्णेश्वर नगरपालिकाको स्थायी बासिन्दाको बच्चाहरू चाहिँ उपचार गर्नु पऱ्यो भने चाहिँ त्यहाँ गर्ने भनेर हामी त्यहाँ पनि 1 लाखसम्मको हामीले सम्झौता गरेर आयौँ होइन।
भनेपछि अहिलेसम्म 15वटा
हस्पिटलमा हामीले सम्झौता 14वटा हस्पिटलमा हामीले सम्झौता गरेका छौँ।
14वटा हस्पिटलमा।
र गोकर्णेश्वर नगरपालिकाको जुन ठाउँमा आफूलाई सहज हुन्छ त्यो ठाउँमा गएर चाहिँ उपचार गर्न पाइयो होइन, 1 लाखसम्मको उपचार।
ओके।
फेरि त्यो चाहिँ उपचार भने चाहिँ अब एडमिसन भएन भने चाहिँ पाइएन, अब त्यो ओपिटीमा मात्रै गर्नेहरूलाई चाहिँ त्यो पाइएन, र जो मेजर खर्चहरूमा चाहिँ त्यसलाई चाहिँ पाइयो।
हजुर। त्यो मेजर मेजर खर्च आउनेहरूलाई। ओके।
त्यस गरी गरेका छौँ हामीले। र अनि शिक्षामा पनि हामीले हामी निर्वाचित भएको वर्षदेखि नै हामीले गोकर्णेश्वर नगर छोरी भनेर चाहिँ हामीले छोरीहरू चाहिँ जुन स्टाफ नर्सहरू पढ्न चाहने र उहाँहरूले खर्च गर्न नसकेर कतिले पढ्न नपाएको जुन नानीहरू छ भने चाहिँ हामी वडा एकजना एउटा वडाको एकजनालाई हामी स्टाफ नर्स पढाइदिने भनेर हामीले चाहिँ निर्णय गरेको थियो होइन।
त्यो चाहिँ कसरी छनौट गर्नुहुन्छ वडाबाट एकजना चाहिँ?
जस्तो त्यो चाहिँ अब के भने उहाँहरूले चाहिँ एक्जाम दिनुहुन्छ, एक्जाम दिएर जसले नाम निकाल्नुहुन्छ नि उसले मात्रै पाइयो नि त, नभए अरूले पाइएन।
ए ओके ओके ओके, अँ
अनि त्यो भएर त्यसरी गरेपछि अनि यो वर्ष चाहिँ हामीले बिएन नर्सिङ पढ्नेहरूलाई पनि, बिएन नर्सिङलाई डक्टरहरू पनि, डक्टर पढ्नेलाई पनि एकजना डक्टर पढ्नु चाह्यो भने चाहिँ हामीले गोकर्णेश्वर नगरवासीले अब डक्टरको चाहिँ जस्तो एक्जामहरू दिएर नाम निकालेर उहाँ चाहिँ पढ्नुमा योग्य भइसकेपछि हामीले 22.5 लाखसम्म चाहिँ उहाँलाई डक्टर पढ्नको लागि चाहिँ हामीले उहाँलाई 5 वर्षको उहाँहरूको कोर्स हुन्छ, 5 वर्षमा चाहिँ 22.5 लाख चाहिँ पालिकाले दिने भनेर हामीले निर्णय गऱ्यौँ।
गराउनु भएको छ। 22.5 लाख चाहिँ डक्टर पढ्नको लागि पालिकाले दिनुहुन्छ।
र जस्तो प्राविधिक शिक्षा पढ्न जाने सिटिबिटीमा पढ्नेहरूलाई पनि हामीले गरेको छौँ। र जुन अब IT पढ्नेहरूलाई, हजुर इन्जिनियर पढ्नेलाई पनि छ, भेटनरी पढ्नेलाई पनि छ।
अब इन्जिनियर पढ्नेहरूलाई?
जस्तो भेटनरी पढ्न चाह्यो भने भेटनरी पढ्नेलाई पनि छ। हामी त्यसको लागि चाहिँ शिक्षामा पनि, शिक्षा पनि कसैले चाहेर पढ्नु नपाएर, जस्तो अब मसँग एकदमै मलाई त्यो बिएन नर्सिङ पढ्ने इच्छा छ तर मैले त्यहाँ अभावले चाहिँ मैले पढ्न पाइएन भन्नु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा कार्यक्रम गरेको छ।
ओके, तर पैसाको अभावमा। वा, अमेजिङ, एकदमै राम्रो सुविधाहरू ल्याउनु भएको रहेछ।
हजुर हजुर
अझै कुराकानी हामी गर्ने नै छौँ, अहिलेको लागि म छोटो ब्रेक राख्छु है त।
हजुर हजुर, thank you.
Well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाकी उपमेयर सानानी लामाज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
भने पछाडि त यो कुरा सुन्दाखेरि काठमाडौँ महानगरपालिकाको चाहिँ सदस्य हुन पाए हुन्थ्यो, त्यहाँको मेम्बर हुन पाए हुन्थ्यो होइन, त्यहाँको सुविधाहरू दिएको देख्दाखेरि भन्दा अब अहिले चाहिँ त्योबाट नै लर्न त गरियो नि त अहिले होइन।
हजुर देख्दाखेरि हजुर हजुर
लर्न गरेर अहिले गोकर्णेश्वर नगरपालिकाले पनि धेरै राम्रो कामहरू चाहिँ शिक्षा स्वास्थ्यहरूमा जुन किसिमले तपाईँहरूले एउटा बजेट ल्याउनु भएको छ, that's really appreciating, एकदमै खुसी लागेको छ।
हजुर हजुर
यो कुरा गरिरहँदाखेरि चाहिँ अब सायद अन्य पालिकाहरूले पनि तपाईँहरूको भनौँ न कामहरूलाई हेरेर चाहिँ त्यसरी नै उहाँहरूले पनि कामहरू बढाउनु भयो भने सायद देश बढ्न गाह्रो नहोला होइन।
हजुर हजुर गाह्रो छैन। हजुर हजुर
ओके, सो हामी अब अरू कुराकानी अगाडि बढाउनुभन्दा अगाडि हामीसँग चाहिँ एउटा सेगमेन्ट रहेको छ, the quick सिप भन्ने सेगमेन्ट।
हजुर हजुर
त्यसमा चाहिँ अब म केही प्रश्नहरू हजुरलाई सोध्छु, हजुरहरूले चाहिँ एकदमै सठिकमा दिनु होला है त।
हजुर हजुर thank you.
महिला भएको कुरामा तपाईँलाई चाहिँ महिला हुनुमा कुन कुराको चाहिँ एकदमै गर्व लाग्छ?
मलाई चाहिँ महिला हुनुमा किन गर्व लाग्छ भने हामी चाहिँ महिलाहरू चाहिँ गर्न सबै काम पनि सक्छौँ, तर पऱ्यो भने सबै कुरा सहन पनि सक्छौँ होइन। र हामीले चाहिँ काम गर्दाखेरि चाहिँ महिलाहरू भनेर पछि हट्न नपर्ने, हामी चाहिँ एकदम क्षमतावान महिला पनि हो होइन। महिला भनेर मान्छेहरूले म चाहिँ महिला हो मैले गर्न सक्दैन भन्ने होइन कि महिलाले गर्न सक्छ र महिलाले गरेको कामहरू सबै उदाहरणीय पनि छ भन्ने चाहिँ म एकदम गर्व गर्छु।
त्यसमा गर्व गर्नुहुन्छ।
हजुर
सानानी लामाको कमजोरी चाहिँ के हो जस्तो लाग्छ, आफ्नो कमजोरी?
जस्तो मेरो कमजोरी चाहिँ किनभने म झुटो बोल्दिनँ, अनि मान्छेको केही दुःख भयो भने चाहिँ म त्यो दुःखलाई चाहिँ म एकदमै हेर्नै सक्दिनँ।
अब एउटा कुरा म भन्छु है, अब झुटो बोल्न सक्दिनँ भन्नुभयो होइन, तर राजनीतिमा फेरि झुटो नबोलेर पनि काम छैन नि भन्छ नि फेरि।
हजुर तर त्यो होला कसैले बोल्ला होइन, तर अहिले सत्य चाहिँ तितो हुन्छ होइन, झुटो चाहिँ सबैलाई मिठो हुन्छ, तर म चाहिँ झुटो बोल्न चाहिँ सक्दिनँ।
भनेपछि बिना झुट बोलेर पनि राजनीति गर्न सकिन्छ।
गर्न सकिन्छ।
ओहो, that's a good statement. एउटा महिला जनप्रतिनिधिका चुनौतीहरू चाहिँ के के हुँदो रहेछन्?
जस्तो महिला जनप्रतिनिधिहरूको चुनौतीहरू चाहिँ, महिलाहरूको चुनौती त पहिला घरबाटै सुरु हुन्छ। हामी त जतिसुकै अगाडि बढे पनि घरको सबै भार चाहिँ हामीमै छ होइन, हामीमै छ।
हजुर हजुर,
त्यो चुनौती एउटा पार गर्दै अगाडि बढ्दै जाँदाखेरि तर महिला जनप्रतिनिधिहरूलाई जुन ठाउँमा पुगे तापनि धेरै कुराको चुनौती चाहिँ छन्। किनभने हामीलाई चाहिँ कुनै ठाउँमा चाहिँ अब हामीले गरेको कामहरू चित्त नबुझ्ने चुनौती छन्, कुनै ठाउँमा चाहिँ हामी महिलाहरूले गर्न सक्दैन भन्ने चुनौती पनि छन् होइन। तर महिला भएर चाहिँ गर्न सक्दैन भन्ने चुनौतीलाई चाहिँ म चाहिँ त्यो चुनौती चाहिँ पार गर्नै पर्छ भन्नेमा म चाहिँ छु होइन।
ओके ओके,
अनि त्यही भएर हामीलाई अब जस्तो महिलाहरूले धेरै कुरा सङ्घर्ष गरेर राजनीतिमा आउनुपर्छ, महिलाहरूलाई चुनौती चाहिँ छन्, धेरै छन्।
धेरै नै छ है। तपाईँ किताब पढ्न रुचाउनुहुन्छ कि भ्रमण गर्न रुचाउनुहुन्छ?
म किताब पढ्न रुचाउँछु।
अध्ययनशील।
हजुर।
महिलाहरूलाई तपाईँको सन्देश?
महिलाहरूलाई चाहिँ म के सन्देश दिन्छु भने महिला भयो भन्दैमा हामीले केही गर्न सक्ने होइन, हामीले चाह्यो भने हामी गर्न सबै कुरा सक्छौँ। हामीलाई अवसर पाउनुपर्छ, अवसरको चाहिँ हामी खोजी गर्नुपर्छ, आफैले खोज्नु पर्यो अवसर चाहिँ, अरूले दिँदैन।
आफैले खोज्नु पर्यो।
हामीले आफैले अवसर खोजेर अगाडि बढ्यो भने महिलाहरूले सबै काम गर्न सक्छ।
ओके। अब तपाईँकै पालिकामा मैले धेरै देखेँ, मठ मन्दिरहरूदेखि लिएर बाटोमा मैले त्यो तपाईँको जोरपाटी चोकको उसमा अहिले एकदमै 3D art टाइपको त्यहाँ भइरहेछ कि धेरै मठ मन्दिरका चित्रहरू त्यहाँ धेरै धर्म संस्कृतिलाई त्यो भनौँ न त्यो प्रतिनिधित्व गर्ने त्यस्ता खालका पिक्चरहरू आर्टहरू हामीले देख्यौँ होइन।
हजुर हजुर, भइरहेछ प्रतिनिधि गर्ने। हजुर,
अब कला र संस्कृति जोगाउन स्थानीयको चाहिँ भूमिका के हुन्छ त?
जस्तो कला र संस्कृति जोगाउन चाहिँ स्थानीय ठुलो भूमिका हुन्छ होइन। स्थानीयले चाहिँ आफ्नो ठाउँको संस्कृति के हो, आफ्नो गाउँको कला के हो, हाम्रो ठाउँमा चाहिँ कतिवटा भाषा भाषी छन्, कतिवटा जाति त्यो छ, त्यो जाति त्योको सबै संस्कृति हामीले जोगाउनु पर्छ कि पर्दैन होइन। तर त्यो सबैको संस्कृति जोगाउनु त हाम्रो दायित्व हो नि होइन। त्यो चाहिँ के भने उहाँहरूले पनि चाहना गर्नु पर्यो र हामीले त्यसलाई सपोर्ट गर्नु पर्यो। अनि म पालिकाले चाहिँ अनि म चाहिँ सबै भाषा धर्म सबैको जगेर्ना नै गर्नुपर्छ र सबै भाषा धर्मको संस्कृतिको पनि जगेर्ना गर्नुपर्छ।
पालिकाले चाहिँ
त्यसै कारणले हामीले चाहिँ मठ मन्दिरहरू, गुम्बाहरू जस्तो चैत्यहरू बनाउँदाखेरि चाहिँ हामीले धेरै सहयोग गरेको छौँ हामी, किनभने त्यो चाहिँ हाम्रो स्थानीयको भूमिका हुन्छ।
ओके, भनेपछि स्थानीयको पनि
तर स्थानीय ठाउँको चाहिँ स्थानीयकै बढी भूमिका हुन्छ। जसले जे भने पनि हामीले सबै कुरा बुझेको हुन्छ, अरूले बुझेको हुँदैन। त्यसै कारणले स्थानीयको भूमिका चाहिँ ठुलो हुन्छ।
ठुलो हुन्छ है।
हजुर
जस्तो तपाईँहरूले अहिले ज्येष्ठ नागरिक आश्रम पनि बनाइरहनु भएको छ है, तपाईँको पालिकाहरूमा धेरै उद्घाटन पनि गरेको मैले देखेँ।
हजुर।
अब तपाईँको विचारमा यस्तो ज्येष्ठ नागरिक आश्रमहरूको बनाउनुको फाइदा छ कि बेफाइदा छ?
जस्तो ज्येष्ठ नागरिकहरूको आश्रमहरू बनाउँदाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ कस्तो भने एउटा मैले चाहिँ के सोचेको भने ज्येष्ठ नागरिकहरूको आश्रम बनाउनु पाएँ भने ज्येष्ठ नागरिकहरू चाहिँ अब कस्तो भने अहिले त हामी त घरमा सबै एक्लो हुन्छ, सबैको छोराछोरी विदेशमा छन् होइन, एक्लो हुन्छ नि त। तर त्यो आश्रममा चाहिँ त्यहाँ गएर चाहिँ ज्येष्ठ नागरिकहरू सबैजना भेला भएर जम्मा भएर चाहिँ उहाँहरू चाहिँ भजन कीर्तन गाउनुहुन्छ, नाच्नुहुन्छ, उहाँहरूको दुःख सुख पोख्नुहुन्छ। त्यो भयो भने चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा मन भुल्ने ठाउँ चाहिँ हुन्छ होइन।
ओ,
त्यो हिसाबले चाहिँ म चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ आश्रमहरू बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छु।
फाइदा नै देख्नुहुन्छ, बेफाइदा देख्नुहुन्न।
हजुर, म चाहिँ बेफाइदा देख्दिनँ। हजुर,
जीवनलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
जस्तो जीवन चाहिँ एउटा सङ्घर्ष हो। भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्नुपर्छ। कर्म गरे मात्रै भाग्य बन्छ नि त, भाग्यले त कर्म बनाउँदैन। त्यसै कारणले म चाहिँ जीवन चाहिँ एउटा सङ्घर्ष हो, सङ्घर्षलाई भाग्य होइन कर्ममा लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ।
हजुर,
माया चाहिँ के हो जस्तो लाग्छ?
जस्तो माया भन्ने कुरा त धेरै ठुलो जस्तो लाग्छ। माया र ममता भएन भने त हामी बाँच्नै सक्दैन होला होइन। माया चाहिँ अब जस्तो माया भनेको चाहिँ हामीले माया भनेको चाहिँ एक आपसमा प्रेमको मात्रै माया होइन, माया भनेको चाहिँ हाम्रो समाजदेखि लिएर हाम्रो संस्कृतिदेखि लिएर होइन, हाम्रो सबै कुरालाई माया गर्ने चाहिँ एउटा मायाको चाहिँ ठुलो भूमिका छ।
भूमिका। जीवनमा कुनै कुराको पछुतो छ कि छैन?
जीवनमा कुनै कुराको पछुतो छैन भन्दाखेरि चाहिँ म चाहिँ जीवनमा चाहिँ अलिकति अहिले मलाई पछुतो लाग्दाखेरि चाहिँ सङ्घर्ष गरेर अगाडि बढिरहँदाखेरि होइन, तर यो सङ्घर्ष सँगसँगै सबै कुराले चाहिँ हामी जस्तो तपाईँले भन्नुभयो भने मलाई तपाईँले कलेजबाट नै राजनीति गर्नुभयो कि भनेर सोध्नुभयो नि, तर मैले त कलेज पढेको छैन भने नि त होइन। तर अहिले चाहिँ के हो भने म त्यो पुस्तकहरू पढिरहँदाखेरि चाहिँ त्यतिखेर कलेज पनि पढेको भए अझ योभन्दा होइन केही माथि चाहिँ केही हुन्थ्यो कि होइन, मैले अझ बढी केही बुझ्ने अवसर पाउँथेँ कि भन्ने चाहिँ मलाई अलिकति पछुतो त्यसमा लाग्छ, अरूमा चाहिँ छैन।
आहा, भनेपछि कलेज अब चाह्यो भने त तपाईँले पढ्न सक्नुहुन्छ नि होइन? अहिले तपाईँले थुप्रैलाई एजुकेसनको चाहिँ तपाईँहरू चाहिँ एउटा भनौँ न उहाँहरूको लागि सुविधा दिइरहनु भएको छ भने पढाइले त उमेरले छेक्दैन पढाइलाई भन्ने कुराको त धेरै उदाहरणहरू देखिसक्नु भएको छ।
अब हजुर हजुर, उमेरले छेक्दैन। हजुर, उदाहरण छ। हजुर,
यदि मौका पाउनुभयो र तपाईँको परिस्थिति मिल्यो भने कलेजको पढाइलाई पनि अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न?
त्यो त त्यो बढाउन त सक्छु, किनभने सकिन्छ सकिन्छ।
सकिन्छ, सकिन्छ है। अब एउटा सर्वसाधारण साननानी लामा र एउटा जनप्रतिनिधि साननानी लामा दुईटा फरक व्यक्ति छ नि त त्यहाँ।
हजुर हजुर हजुर,
तपाईँले चुन्नु पर्दा चाहिँ सर्वसाधारण साननानी लामा चुन्नुहुन्छ कि यता जनप्रतिनिधि साननानी लामा चुन्नुहुन्छ?
जे होस् म चाहिँ सर्वसाधारण सामान्य लामा चुन्छु, किनभने जनप्रतिनिधि भनेको चाहिँ म केही उसको लागि हो नि त होइन।
किन? आहा,
जस्तो 5 वर्षलाई जनताले मलाई म्यान्डेट दिएर भोट दिनुभयो, 5 वर्षको त मेरो जनप्रतिनिधिको कार्यकाल त सकिन्छ नि, तर म सर्वसाधारण सामान्य लामा त सधैँ रहन्छु नि त होइन।
आहा, है।
त्यसै कारणले म चाहिँ जनप्रतिनिधि चाहिँ म एउटा दायित्व बोकेर आएको व्यक्ति भयो होइन, तर सर्वसाधारणमा चाहिँ म सबै समाजको लागि चाहिँ म जहिले पनि रहिरहने सानानी लामा भयो।
जस्तो सर्वसाधारण नै चुज गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
अबको 10 वर्षमा साननानी लामाले आफूलाई कुन स्थानमा देख्नुहुन्छ?
जस्तो मैले सोच्दाखेरि चाहिँ अब 10 वर्षमा देख्ने कुरा चाहिँ अब म चाहिँ के भने अब हामीले जुन राजनीति गर्दाखेरि चाहिँ राजनीतिको चाहिँ पदमा चाहिँ बढ्दै जानुपर्छ भन्ने छ होइन। तर म चाहिँ के भन्छु भने बढ्नुभन्दा पनि समाजमा चाहिँ हामीले कसरी गर्ने त, समाज चाहिँ कस्तो छ त, हाम्रो समाजले हामीले पहिला परिवर्तन गर्नु सकेन भने हामी मात्रै अगाडि लम्केर त नहुने होला। त्यसै कारणले म चाहिँ 10 वर्षमा चाहिँ हाम्रो समाजलाई अझ पनि योभन्दा राम्रो बनेको देख्न चाहन्छु र मलाई जनताले चाह्यो भने अब म कहाँ कहाँसम्म देख्नु सक्नुहुन्छ होइन। तर त्यो त जनताले चाहनु पर्यो। हामीले चाहिँ म यो ठाउँमा पुग्छु भनेर हामीले मात्रै भनेर हुँदैन, त्यो जनताले चाहनु पर्यो, जनताले हामीले गरेको कामलाई विश्वास गर्नु पर्यो, अनि मात्रै हामी यो ठाउँमा पुग्छौँ भनेर देख्न चाहन्छु। तर म चाहिँ 10 वर्षमा पनि यो गोकर्णेश्वर नगरपालिकाभित्र रहेर सर्वसाधारणसँग यस्तै गरी माया ममता जहिले पनि पाइरहेको जस्तो लाग्छ मलाई। चाहिँ योभन्दा ठुलो ठाउँमा गएर म हुनुपर्छ भने चाहिँ मलाई त्यो ऊ चाहिँ लाग्दैन।
लाग्दैन। तर जे हुन्छ तपाईँले चाहिँ जे राजनीतिमा नै र यो आफ्नो जुन हुन्छ नि आफ्नो स्थानीयलाई, आफ्नो जनताहरूलाई नै उहाँहरूकै सेवामा नै तपाईँले आफूलाई पाउनुहुन्छ।
हजुर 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 उहाँमै सेवा हजुर त्यही पाउँछु त्यही। हजुर
एउटा आमा भएर चाहिँ, एउटा आमा र एउटा राजनीतिज्ञ भएर जीवन चलाउन चाहिँ कतिको कठिन भयो तपाईँलाई?
जस्तो आमा भएर राजनीति चलाउँदाखेरि चाहिँ आमा भनेको चाहिँ घरको गार्जियन भयो होइन, घरको गार्जियन भयो। अब अहिले राजनीति हुँदा चाहिँ नगरपालिकाकै गार्जियन भयो होइन, दुईवटा पाटो छ नि त्यसमा। अनि त्यो हुँदाखेरि चाहिँ जस्तो घरको भन्दा चाहिँ अब अहिले मैले चाहिँ जिम्मेवारीको चाहिँ बढी गार्जियन हुनु पर्यो होइन यता पालिकाको, किनभने घर त छँदैछ होइन, छोराछोरीको माया छोराछोरीको गार्जियन भने त्यो छँदैछ।
यता पालिकाको।
तर मैले अहिले देख्दाखेरि चाहिँ म चाहिँ अहिले गोकर्णेश्वर नगरपालिकाभरिको गार्जियन हो, तर मैले गोकर्णेश्वर नगरपालिकाको गार्जियन भएरै काम गर्नुपर्छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर
यो कस्तो रहेछ भन्दाखेरि जब तपाईँले गार्जेन हुन सजिलो छैन के होइन, घरमा दुईवटा बच्चा मिलाउन त गाह्रो छ भने यत्रो कतिवटा तपाईँको 9वटा वडाहरूलाई मिलाएर राख्न कतिको गाह्रो हुँदो रहेछ?
छैन। हजुर गाह्रो छ। हजुर 9वटा वडा। हजुर त्यो अब त्यो चाहिँ आफूमै भर पर्ने कुरा हो होइन। जस्तो मैले गाह्रो सम्झ्यो भने गाह्रै हुन्छ, तर मैले सहज रूपले यो मिलाएर लान सक्छु भने सहज हुन्छ। तर मलाई चाहिँ अहिले 4 वर्षको यो जुन मैले यो जनप्रतिनिधि भएर काम गरिरहँदाखेरि मलाई चाहिँ आजसम्म सहज भएको जस्तो लाग्छ। किनभने सबैमा म सबैले बोलाएको ठाउँमा पुग्छु, सबैले मलाई बोलाउनुहुन्छ त्यहाँ पुग्छु र मैले केही कुरा दुईवटा कुरा राख्छु होइन, राख्दाखेरि सबैले मन पराइदिनु भएको छ, सबैले आजसम्म माया गरिदिनु भएको छ। त्यसै कारणले मलाई चाहिँ अहिलेसम्म अब कुनै कुनै कुरामा त अब सबैको मन एउटै हुँदैन, कसै कसैलाई केही नहोला, तैपनि आजसम्म मलाई गोकर्णेश्वर नगरपालिकामा सबैले माया गर्नुभएको छ र अभिभावकको रूपमा हेर्नु पनि भएको छ र सबैले माया गर्नुभएको छ। त्यसमै म गोकर्णेश्वर नगरपालिकाकै अभिभावक भएर काम गर्दा खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर
यो छ नि जस्तो मान्छेले के भन्छ भन्दाखेरि सबैको चित्त बुझाउन सकिँदैन अरे कि होइन, सबैको चित्त बुझाउन नसकिने, तर सबैलाई राम्रो गर्दा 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 कहिलेकाहीँ आफूलाई बिर्सिएको जस्तो महसुस हुन्छ कि हुँदैन?
हजुर हजुर त्यो चाहिँ हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ कस्तो अनुभव हुन्छ भने मेरो चाहिँ जीवन चाहिँ कहाँ छ त भन्ने जस्तो हुन्छ होइन। किनभने बिहानदेखि बेलुकासम्म जनताको उसमा हिँड्दै गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ यस्तो महसुस गर्दाखेरि चाहिँ ओहो मेरो जीवन चाहिँ कहाँ छ त होइन, मेरो चाहिँ समय खोइ त भन्ने जस्तो लाग्छ कहिलेकाहीँ लाग्छ।
जनताकै है। तपाईँ एक्लै हुँदा चाहिँ सोच कस्तो खालको आउँछ तपाईँलाई?
मलाई एक्लै हुँदाखेरि चाहिँ सोच चाहिँ मैले चाहिँ के सोध्छु भने अब अहिले जनताको काम गरिरहँदाखेरि चाहिँ म एक्लै हुँदाखेरि मैले के सोध्छु भने मैले अझ पनि गर्नुपर्ने काम त कति छ होइन, अब तर मेरो समय अवधि त सक्न लाग्यो नि त होइन। अब मैले आज हिजो जस्तो चुनावमा जितेको जस्तो लाग्छ, चुनावमा विजय भए जस्तो लाग्छ, तर समय त सक्यो त, अब 9 महिनामा त सकिन्छ।
सक्यो।
तर मैले गर्नुपर्ने कामहरू त धेरै थियो, तर मैले अझै गर्न नसकेर चाहिँ बसेको हो कि जस्तो लाग्छ, अलिकति बेला बेला त्यो चाहिँ लाग्छ मनमा। र अनि म धेरै जस्तो चाहिँ एक्लै हुँदाखेरि चाहिँ म अब अलिकति अब तामाङ पनि भएको कारणले म चाहिँ अलिकता बुद्ध धर्मपट्टि अब हामी धेरै आस्था भएको कारणले म चाहिँ भगवान्हरूको जप पनि गर्ने गर्छु एक्लै भयो भने।
छ नि, जस्तो अब यो मान्छेलाई कस्तो भन्छ अरे भन्दा जब मान्छे एक्लो हुन्छ, जब मान्छेले दुःख पाउँछ अनि बल्ल भगवान्को शरणमा जान्छन् रे के होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। जस्तो अब हामीले सोच्दाखेरि चाहिँ अब हामीले त्यो कुरालाई हामीले मान्न पनि पर्छ, किनभने जब दुःख पऱ्यो भने हे भगवान् भन्छ नि त होइन।
आहा
अनि जब हामीलाई ठेस लाग्छ आमा भन्छ नि त हामी होइन, तर हामीलाई ठेस लाग्यो भने त हामी आमा सम्झिँदैन नि त, हामी हाम्रै काममा व्यस्त हुन्छ।
आहा आहा
तब हिँड्दाखेरि ठेस लागेपछि आइ आमा भन्छौँ हामी होइन। जब हामीलाई दुःख पर्छ भगवान् मलाई किन यस्तो दुःख पऱ्यो होला होइन, यो दुःखबाट चाहिँ मुक्त गराइदिनु भयो हुन्थ्यो, भगवान् त सम्झिन्छ नि त। त्यो चाहिँ एउटा म चाहिँ त्यसलाई चाहिँ एकदम सत्यतामै सम्झिन्छु क्या। तर म चाहिँ दुःख परेर होइन कि म चाहिँ कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ एक्लै किन बस्नु, किन मनमा धेरै कुराहरू लिनु भनेर चाहिँ म चाहिँ जब गर्छु भनेर म चाहिँ जब गर्छु।
मनमा कुरा लिनु किन लिने भन्नुहुन्छ नि, कस्तो खालको भावनाहरू चाहिँ आउँदो रहेछ कि एउटा?
जस्तो अब एक्लै हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ एउटा पारिवारिक कुरा नै आउँछ, म चाहिँ यो बेलादेखि एक्लै जीवन बिताएँ होइन, अब जस्तो 44 वर्ष उमेरदेखि चाहिँ अब श्रीमानले छोडेर जानुभयो नि त, अब एक्लै जीवन बिताएँ। र अब अहिले पनि छोराछोरी सबैजना चाहिँ छोराहरू सबै आफआफ्नो व्यस्त हुन्छ, नाता नातिनी स्कुल जान्छ, तर मेरो जीवन त एक्लै हो रहेछ नि त होइन, अब म त एक्लै रहेछ नि त भन्ने कुरा कहिलेकाहीँ आउँछ क्या मनमा।
है,
अनि आउँदाखेरि अनि यसो यसो सम्झिन्छु, अनि मैले यसो सम्झिन्छु, ओहो म त एक्लै भन्नु त मिल्दैन होला नि त, यत्रो नगरपालिकाको गार्जियन भएर बसिरहेको छु भन्ने अलिकति भित्र मनमा चाहिँ अलिकति हौसला आउने पनि आफैले गर्छु, आफैले हौसला दिन्छु कि।
ए आफैलाई हौसला दिनुहुन्छ।
अनि त्यो भएको भएर चाहिँ अनि त्यसै कारणले अनि म चाहिँ अब यसो यो कुरा धेरै गर्नुभन्दा बरु भगवान्को अलिकति भए पनि जप गर्छु जस्तो लाग्छ, अनि जप गरेर बस्छु।
है, कहिलेकाहीँ जस्तो हुन्छ नि जुन, किनभने तपाईँको जब तपाईँले श्रीमान गुमाउनु भयो त्यतिखेर तपाईँ त अलि यङ नै हुनुहुन्थ्यो नि त, उमेर नै थियो होइन।
हजुर, यङ नै, हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँलाई होइन म पनि अब मेरो अर्को मेरो पनि त जीवन छ नि भनेर दोस्रो विवाहको चाहना चाहिँ आयो कि आएन?
आएन मलाई पटक्कै आएन त्यो चाहिँ, त्यो किनभने त्यो मनमा पनि आएन। अनि त्यो मैले चाहिँ के सोचेँ भने अब श्रीमान नभएपछि चाहिँ श्रीमानको र मेरो जिम्मेवारी चाहिँ मैले गर्नुपर्छ, तर मेरो छोराछोरीहरूलाई चाहिँ छोराहरूलाई चाहिँ मैले राम्रो बाटो देखाउनुपर्छ र छोराछोरीहरूलाई चाहिँ छोराहरूलाई मैले सक्षम बनाएँ भने भोलि मेरो जिन्दगी त यही हो भन्ने चाहिँ मनमा आयो। तर मैले यस्तो दोस्रो विवाह गर्नुपर्छ, मेरो पनि जीवन, त्यो चाहिँ कहिले पनि मनमै आएन मलाई, कहिले पनि आएन।
तर कतिजनाको त हुन्छ नि श्रीमान श्रीमती बित्ने बित्तिकै महिना दिन नहुँदै घर परिवारले प्रेसर दिन्छ तेरो घर सम्हाल्नुपर्छ भनेर।
हुन्छ कतिको त भोलि दिन्छ हो
तर श्रीमतीको ठाउँमा चाहिँ जब उसको श्रीमान बित्छ भने ए ल है त घर सम्हालेर बस, तैँले चाहिँ दायाँ बायाँ सोच्न पाउँदैनस् भन्ने खालको एउटा जिम्मेवारी पनि थोपरिन्छ नि त।
बस सोध्नु पाउँदैन, हजुर थोपरिन्छ। तर त्यो भएर होइन, मलाई चाहिँ त्यस्तो थोपरेर होइन, मैले चाहिँ आफसे आफै मेरो मनमा चाहिँ के आयो भने मैले चाहिँ अब यस्तो कुराहरूमा चाहिँ मैले मन दिनु हुँदैन, मैले चाहिँ मेरो जति सकेको मेरो छोराहरूलाई नै मैले समय दिनुपर्छ, उसको भविष्य हेर्नुपर्छ, भोलि उनीहरूको भविष्य राम्रो भए पनि मेरो सबै सम्पत्ति यिनीहरू त हो नि जस्तो मनमा भयो मलाई।
त्यो भएर पो हो कि
त्यो चाहिँ कहिले पनि मैले त्यो मनमै आएन मलाई, किन होला
त्यो श्रीमानप्रतिको माया भएर सम्मान भएर हो कि के हो त?
अब त्यो त अब त्यो पनि हुनसक्छ होइन, तैपनि अब त्यो चाहिँ किनभने त्यस्तो बाटोमा चाहिँ किन किन मलाई त्यस्तो उसमा चाहिँ एउटै कुरा अहिले पनि मलाई कसैले कुरा गर्दाखेरि त्यो मनमा चाहिँ आउँदैन मलाई, कहिले आउँदैन।
कहिले आएन है। ओके सानानीजी, thank you so much.
हजुर हजुर
आज आएर कति व्यक्तिगत र कति तपाईँले आफ्ना पालिकाका कुराहरू, आफ्ना राजनीतिक करियरका कुराहरू हामी सामु सेयर गरिदिनु भयो र कति महिला दिदीबहिनीको लागि एउटा प्रेरणाको स्रोत पनि बनिदिनु भएको छ।
हजुर हजुर हजुर।
जाँदा जाँदा के भन्नु छ यहाँलाई?
अच्छा, धन्यवाद हजुरलाई, हजुरले जे होस् मलाई सम्झिदिनु भयो र होइन यहाँ दुईटा कुरा राख्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र तपाईँको राजनीतिक करियर र जुन तपाईँको पारिवारिक माहौल छ अझ फस्टाएर जाओस्, हाम्रो यहाँलाई धेरै धेरै शुभकामना।
हजुर हस्, हजुर हस्, धन्यवाद। हजुर हस्, धन्यवाद।
अलराइट, आज हामीले कार्यक्रम चिया गफमा गोकर्णेश्वर नगरपालिकाका उपमेयर सानानी लामाज्यूको उहाँको राजनैतिक करियर, त्यसै गरी उहाँको पारिवारिक अवस्था र अबको उहाँको योजनाहरू के के छन् सबै विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। र मलाई जहाँसम्म लाग्छ धेरै महिला दिदीबहिनीहरूको लागि उहाँको जीवनको आजको केही अंशहरू हामीले जुन एउटा सर्टकटमा हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्यो, यो कुराले पनि सायद धेरैजनालाई चाहिँ एउटा जीवनमा केही गरौँ र एकल महिला भएर पनि हामी केही गर्न सक्छौँ है भन्ने प्रेरणा मिल्यो होला भन्ने मैले आशा राखेको छु। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.